विज्ञहरूले इजरायलले अहिले इरानका परमाणु स्टेसन ध्वस्त पार्ने योजना बनाइरहेको बताएका छन्। आणविक प्लान्ट नष्ट गर्ने इजरायलको विकल्प सबैभन्दा सटिक र बोल्ड देखिन्छ। यसको ट्रेलर स्वरूप हिजो अप्रिल 19मै देखाइसकेको छ, जुन दिन इराकका राष्ट्रपति आयतोल्लाह खोमेनीको 85औं जन्मदिनको अवसरमा तीनवटा ड्रोन इरानको इस्फान प्रान्तमा रहेको परमाणु केन्द्रमा लक्षित गरिएको थियो, तर त्यसलाई इरानी प्रतिरक्षा प्रणालीले आकाशमै ध्वस्त बनाएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानले आफूमाथि गरेको आक्रमणको बदला लिन इजरायलले इरानका परमाणु केन्द्रहरू ध्वस्त पार्ने योजना कसरी बनाइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 अप्रिल 13मा इरानले इजरायलमाथि प्रत्यक्ष रूपमा ड्रोन तथा बेलिस्टिक मिसाइल आक्रमण गरेपछि त्यसको जवाफ कसरी दिने भन्ने विषयमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भनेका छन्, हामी सबैको कुरा सुन्नेछौँ तर आफ्नो इच्छा अनुसार निर्णय गर्नेछौँ। इजरायलले आफ्नो विवेक अनुसार इरानसँग बदला लिने उनको भनाइ थियो। इजरायलले इरानसँग कहाँ र कसरी बदला लिनेछ भन्ने तस्बिर बिस्तारै स्पष्ट हुँदै गएका छन्। यस विषयमा दुईवटा रिपोर्ट सार्वजनिक भएका छन्। पहिलो रिपोर्ट इजरायलको सरकारी मिडिया संस्थान कानमा प्रकाशित भएको छ। एकजना इजरायली वरिष्ठ अधिकारीका अनुसार प्रधानमन्त्री नेतान्याहुले अप्रिल 14मा नै इरानमाथि जवाफी कारवाही गर्ने आदेश दिएका थिए। वार क्याबिनेटको बैठकमा धेरैजसो सदस्य तत्काल इरानमाथि आक्रमण गर्नुपर्ने पक्षमा थिए। त्यसपछि इजरायली प्रधानमन्त्री नेतान्याहुलाई अमेरिकी राष्ट्रपति जो बाइडनको फोन आयो र इरानमाथि आक्रमण गर्ने योजना रोकियो। इजरायलले पक्कै पनि इरानमाथि आक्रमण गर्नेछ, तर त्यसरी होइन जसरी पहिलो दिन तय भएको थियो। यो दाबीलाई अर्को एउटा मिडिया रिपोर्टले पनि पुष्टि गरेको छ। कतारको मिडिया संस्थान the new अरबका अनुसार अमेरिकाले रफाहमा आक्रमण गर्ने योजनामा सहमति जनाएको छ। रफाह गाजा पट्टीको सबैभन्दा दक्षिणी सहर हो। इजिप्टको सिमानासँग जोडिएको यो सहर हमासको मुख्य गढ हो, त्यहीँ बन्धकलाई राखिएको छ। इजरायलले सन् 2024 फेब्रुअरीमा नै रफाहमा आक्रमण गर्ने योजना बनाएको थियो र सम्पूर्ण तयारी पनि गरेको थियो, तर अमेरिकाको दबावका कारण पछि हट्नु परेको थियो। अहिले अमेरिकाले त्यहाँ आक्रमण गर्ने अनुमति दिएको छ, तर त्यसको बदलामा इजरायलले इरानमाथि ठूलो आक्रमण गर्न पाउने छैन। अब प्रश्न उठ्छ कि इजरायलले आफूमाथि आक्रमण भएको बदलामा इरानमाथि ठूलो आक्रमण गर्न पाएन भने के गर्छ त? यसबारे विज्ञहरूका फरक फरक मत छन्। कोही इरानले आक्रमण गरे जस्तै इजरायलले पनि मिसाइल प्रहार गर्ने दावी गर्छन् भने कोहीले इजरायलले इरानमाथि जासुसी अपरेसन गर्ने बताएका छन्। त्यस्तै कोहीले इजरायल अब इरानको प्रोक्सी समूहमाथि कडा रूपमा प्रस्तुत हुने बताउँछन्। यी सबै दाबीभन्दा फरक विश्लेषण गर्नेहरूले इजरायलले अहिले इरानका परमाणु स्टेसन ध्वस्त पार्ने योजना बनाइरहेको बताएका छन्। आणविक प्लान्ट नष्ट गर्ने इजरायलको विकल्प सबैभन्दा सटिक र बोल्ड देखिन्छ। आखिर इजरायल किन इरानका आणविक प्लान्ट नष्ट गर्न चाहन्छ त? यसका तीनवटा कारण छन्। पहिलो कारण हो बदला। अप्रिल 13मा इरानले पहिलो पटक इजरायलमाथि प्रत्यक्ष आक्रमण गर्यो, जसबाट इजरायलको धेरै क्षति त भएन, तर उसको शक्तिशाली छविमा नराम्रो धक्का लाग्न पुग्यो। अब उसले आफू पनि इरानको सीमाभित्र प्रवेश गर्न सक्छु र इजरायलमाथि आक्रमण गरेर इरान सुरक्षित रहन सक्दैन भन्ने प्रमाणित गर्नुपर्ने भएको छ। यो कुरा जासुसी अपरेसन वा प्रोक्सी समूहमाथि आक्रमण गरेर प्रमाणित हुन सक्दैन। आणविक साइट इरानका सबैभन्दा ठूलो सम्पत्ति हुन्। यहाँ उसले परमाणु बम बनाउन सक्छ र यसैको बलमा इरान मध्यपूर्वमा आफ्नो शक्ति देखाउन चाहन्छ। यही शक्ति समाप्त पारेर इजरायलको बदला पूरा हुन सक्छ। दोस्रो कारण अन्तर्गत रहेको छ सुरक्षित विकल्प। इरानले आफूले आणविक हतियार बनाएको आरोप अस्वीकार गर्दै आएको छ। उसले आफ्नो आणविक कार्यक्रम नागरिक उपयोगका लागि भएको बताउँदै आएको छ, तर विज्ञहरूले यो दाबी भ्रामक भएको दाबी गरेका छन्। सन् 2024 जनवरीमा अमेरिकी वैज्ञानिक डेभिड अलब्राइटले एउटा रिपोर्ट प्रस्तुत गरेका थिए, जसमा इरानले एक हप्ताभित्रै एउटा परमाणु बम बनाउन सक्ने प्रविधि विकास गरेको दाबी गरिएको थियो। यदि इजरायलले इरानको दाबी विपरीत काम भइरहेका यस्ता आणविक साइट फेला पार्न सक्यो भने इरानलाई अस्वीकार गर्न गाह्रो हुनेछ। इरानमाथि अन्तर्राष्ट्रिय दबाव बढ्नेछ र अर्को एउटा ठूलो समूह इजरायलको साथमा उभिनेछ।
त्यसपछि इरानमाथि आक्रमण गर्न इजरायललाई कसैले रोक्न सक्ने छैन। उता अप्रिल 16मा इरानमा एउटा ठूलो सैन्य परेड भयो, जसमा इरानले आफ्ना सबैभन्दा अत्याधुनिक हतियार प्रदर्शन गरेर इजरायलले आफूमाथि आक्रमण गर्दा भोग्नुपर्ने परिस्थितिको सांकेतिक सन्देश दिने प्रयास गर्यो। यसको झलक इरानका राष्ट्रपति इब्राहिम रायसीको भाषणमा पनि देखियो। उनले धम्कीको भाषामा भने, यदि इजरायलले जवाफी आक्रमण गर्यो भने त्यसको ठूलो मूल्य चुकाउनु पर्नेछ। मतलब इजरायलले इरानमाथि जवाफी आक्रमण गर्यो भने इरानले पनि मुखभरिको जवाफ फर्काउने इरानी राष्ट्रपति राइसीको भनाइ थियो। तेस्रो कारण रहेको छ आफूमाथि आइपर्ने जोखिमको न्यूनीकरण। इजरायलले इरानको आणविक कार्यक्रमका विषयमा स्पष्ट धारणा सार्वजनिक गरिसकेको छ। उसले इरानलाई कुनै पनि हालतमा परमाणु हतियार बनाउन नदिने विषय सार्वजनिक रूपमै बताइसकेको छ। त्यसलाई रोक्नका लागि इजरायल जेसुकै गर्न पनि तयार छ। विगत 15 वर्षमा धेरैजना इरानी परमाणु वैज्ञानिकको हत्यामा इजरायलको नाम अगाडि आएको छ। सन् 2010 जनवरीमा तेहरान विश्वविद्यालयका भौतिक शास्त्रका प्राध्यापक मसुद अली मोहम्मदीलाई बम फिट गरेर हत्या गरियो। बम उनको मोटरसाइकलमा फिट गरिएको थियो। इरानले त्यो हत्याको आरोप इजरायल र अमेरिकामाथि लगायो। यस्तै सन् 2010 नोभेम्बरमा तेहरानमा एउटा कारमा बम विस्फोट भयो। बम विस्फोटमा माजिद सेरियारीको मृत्यु भयो। उनी तेहरानको युनिभर्सिटीमा न्युक्लियर इन्जिनियरिङका प्राध्यापक थिए र उनको हत्याको आरोप पनि इजरायल र अमेरिकामाथि लाग्यो। सन् 2012 जनवरीमा तेहरानमा मुस्तफा अहमदी रोशनको कारमा बम विस्फोट भयो। त्यो विस्फोटमा उनको मृत्यु भयो र उनी परमाणु वैज्ञानिक थिए। सन् 2020 नोभेम्बरमा तेहरानमा परमाणु वैज्ञानिक मोहसिन फकिर जादेको हत्या भयो। उनको कारमा रिमोट कन्ट्रोल रोबोटबाट गोली चलाइएको थियो। उनलाई इरानको आणविक हतियार कार्यक्रमका पिता मानिन्थ्यो। उनको हत्याको आरोप पनि इजरायलमाथि लाग्यो। यसबाहेक इजरायल साइबर आक्रमणमा पनि सहभागी हुँदै आएको छ। सन् 2010मा इरानका आणविक केन्द्रमा स्टकनेट भाइरस मार्फत आक्रमण भयो, जसका कारण कम्तीमा 30,000 कम्प्युटर ठप्प भएका थिए भने 1,000 सेन्ट्रिफ्युज नष्ट भएका थिए। इजरायलले इरान विरुद्ध सबैभन्दा खतरनाक जासुसी अभियान सन् 2018 जनवरीमा सञ्चालन गरेको थियो। त्यतिबेला मोसादका एजेन्ट तेहरानमा रहेको परमाणु केन्द्रमा प्रवेश गरेर 1 लाखभन्दा धेरै गोप्य फाइल चोरी गरेका थिए। सन् 2018 अप्रिलमा इजरायली प्रधानमन्त्री नेतान्याहुले ती फाइल मिडिया समक्ष सार्वजनिक गर्दै इरानसँग भएको परमाणु सम्झौता झुटो भएको बताएका थिए। त्यो खुलासापछि अमेरिकाले इरानसँगको परमाणु सम्झौता तोडेको थियो। त्यही कारण इरान अमेरिका र इजरायललाई आफ्नो कट्टर दुश्मन मान्छ। यदि इरानले आणविक बम बनायो भने आफ्नो अस्तित्व खतरामा पर्ने डरले इजरायल इरानको परमाणु हतियारको विरुद्धमा लागि परेको छ। अप्रिल 13 को आक्रमणले इजरायलले इरानमाथि आक्रमण गर्ने राम्रो अवसर प्रदान गरेको छ। अब एकछिन इरानको आणविक क्षमताका बारेमा पनि चर्चा गरौँ। इरानमा न्युक्लियर परियोजनाको सुरुवात सन् 1950को दशकमा भयो। त्यतिबेला इरानमा मोहम्मद रजा पहलवीको शासन थियो। पहलवी पश्चिमी देशका समर्थक थिए। त्यसैले उनले आफ्ना प्राकृतिक स्रोत साधन उनीहरूलाई खुलेआम प्रयोग गर्न दिएका थिए। त्यसको बदलामा इरानले पश्चिमाहरूबाट सुरक्षाका साथै प्रविधि पनि प्राप्त गरिरहेको थियो। सन् 1957मा एटम फर पिस प्रोग्राम अन्तर्गत अमेरिकाले इरानमा परमाणु रियाक्टर बनाउने घोषणा गर्यो। यसको प्रयोग बिजुली उत्पादनका लागि गर्नुपर्ने थियो। पछि गएर यसमा फ्रान्सले पनि सहयोग गर्ने बाचा गर्यो। सन् 1970मा इरानले परमाणु अप्रसार सन्धि अर्थात् एनपीटीमा हस्ताक्षर गर्ने निर्णय गर्यो। एनपीटीमा नयाँ आणविक हतियार बनाउन प्रतिबन्ध लगाइएको थियो। इरानले त्यतिबेलासम्म कुनै परमाणु हतियार बनाएको पनि थिएन र सन्धिमा हस्ताक्षर गरेपछि बनाउने सम्भावना पनि बाँकी रहेन। त्यसपछि इरानमा निकै ठूलो खेल भयो। सन् 1979मा इजरायलमा आयतुल्लाह रुहल्लाह खोमेनीको नेतृत्वमा इस्लामिक क्रान्ति भयो। रेजा पेहलवीको सत्ता ढल्यो र खोमेनी सत्तामा आए। आफू शक्तिमा आउने बित्तिकै खोमेनीले पश्चिमी देशहरूसँगको सम्बन्ध तोडे र पुराना सम्झौता पनि खारेज गरे। सन् 1980मा इरानको इराकसँग युद्ध सुरु भयो र युद्धमा बाँकी बचेका न्युक्लियर रियाक्टर पनि ध्वस्त भए। यो युद्ध सन् 1988सम्म चलेको थियो। सन् 1990को दशकमा इरान युद्धको क्षतिबाट मुक्त हुन सफल भयो।
त्यसपछि उसले गोप्य रूपमा परमाणु हतियार बनाउने प्रयास गर्न थाल्यो। उसलाई पाकिस्तान र उत्तर कोरियाबाट सहयोग पनि प्राप्त भयो। पाकिस्तानका परमाणु वैज्ञानिक अब्दुल कादर खानले अवैध रूपमा इरानलाई परमाणु प्रविधि बेचेका थिए। केही वर्षपछि इरानले अमाद नामक एउटा परियोजना सुरु गर्यो। यसको उद्देश्य सन् 2004 सम्ममा 5वटा आणविक हतियार तयार पार्ने थियो। यो परियोजनाको नेतृत्व मोहसिन फकिरजादेले गरेका थिए। परियोजना पूरा हुनुभन्दा पहिले नै एउटा रहस्य सार्वजनिक भयो। सन् 2002मा विद्रोही समूह नेसनल काउन्सिल अफ रेसिस्टेन्सले बम बनाउने दुईवटा आणविक केन्द्र चलिरहेको खुलासा गर्यो। सन् 2003 फेब्रुअरीमा इरानले आधिकारिक रूपमा आणविक केन्द्र सञ्चालन गरेको स्वीकार गर्यो। त्यतिबेला अमेरिकाले इरानमाथि आक्रमण गर्ने तयारी गरिरहेको थियो। त्यही आक्रमणको डरका कारण इरानले आफ्नो गोप्य आणविक कार्यक्रम बन्द गरेको घोषणा गर्यो। तर अमेरिकी दबावका बावजुद इरानले गोप्य रूपमा आफ्नो न्युक्लियर परियोजना सञ्चालन गरिरह्यो। सन् 2013सम्म उसले 10,000 किलोभन्दा धेरै युरेनियम जम्मा पारिसकेको थियो। त्यो मध्ये 9,700 किलो 5% सम्म इनरिच्ड थियो। यो स्तरसम्मको युरेनियमबाट बिजुली निकालिन्छ भने 90% पुगेपछि परमाणु बम बनाउन सकिन्छ। त्यसबेला इरानले 2-3 महिनाभित्र बम बनाउने अनुमान गरिएको थियो। त्यसैले पश्चिमी देशहरूले ब्याकडोरबाट वार्ता सुरु गरे। त्यो प्रयास सफल पनि भयो। सन् 2015 जुलाई 14मा अमेरिका, रुस, चीन, बेलायत, फ्रान्स, जर्मनी र इरान बीच परमाणु सम्झौता भयो। यसमा इरानले 10 वर्षमा 5000 भन्दा बढी सेन्ट्रिफ्युज प्रयोग नगर्ने बाचा गरेको थियो। यस्तै उसले 15 वर्षसम्म 3.67% भन्दा बढी युरेनियम इनरिच्ड नगर्ने सम्झौता पनि गरेको थियो। यसबाहेक उसले आफ्नो आणविक प्लान्टको क्षमता घटाउने र अन्तर्राष्ट्रिय निकायलाई अनुगमन गर्न दिने सम्झौता गरेको थियो। यसको बदलामा संयुक्त राष्ट्र सुरक्षा परिषद र अमेरिकाले इरानमाथि लगाइएका प्रतिबन्ध हटायो। त्यो सम्झौतापछि इरानले आणविक हतियार बनाउन छोड्ने अनुमान गरिएको थियो, तर त्यस्तो भएन। सम्झौतापछि पनि उसले गोप्य परियोजना जारी राख्यो। सन् 2018मा इजरायलले संसार सामु त्यसको प्रमाण पेश गर्यो र सन् 2018 मेमा अमेरिकाले इरानसँगको परमाणु सम्झौता तोड्यो। त्यसपछि इरानको परमाणु कार्यक्रम बेलगाम घोडा जस्तै भएको छ। सन् 2024 जनवरीको एक रिपोर्टका अनुसार इरानले एक साताभित्र एउटा परमाणु हतियार बनाउन सक्छ, तर इरानले आधिकारिक रूपमा यसलाई अस्वीकार गर्दै आएको छ। अब इजरायलको आणविक क्षमताका बारेमा पनि चर्चा गरौँ। विश्वमा आधिकारिक रूपमा 8वटा देशसँग परमाणु हतियार छन्। सबैभन्दा धेरै आणविक हतियार रुससँग छ। त्यसपछि अमेरिका, चीन, फ्रान्स, ब्रिटेन, पाकिस्तान, भारत र उत्तर कोरियासँग आणविक हतियार छन्। यो सूचीमा इजरायलको नाम पनि जोडिने गर्दछ। उसँग जमिन, हावा र समुद्रबाट आणविक आक्रमण गर्ने क्षमता रहेको दावी गरिन्छ, तर उसले आधिकारिक रूपमा यसको पुष्टि गरेको छैन। सन् 2016मा कोलिन पावेलको इमेल लिक भएको थियो। पावेल सन् 2001 देखि 2005 सम्म अमेरिकी विदेश मन्त्री थिए। उनको इमेल अनुसार इजरायलसँग 200 आणविक बम छन्। यद्यपि यसको आधिकारिक पुष्टि हुन सकेन। विभिन्न अध्ययनहरूमा यो संख्या 90 देखि 400 को बीचमा रहेको बताइएको छ। इजरायलले पनि एनपीटीमा हस्ताक्षर गरेको छैन। इजरायलले डिमोनामा आणविक अनुसन्धान केन्द्र रहेको स्वीकार गरिसकेको छ। इजरायलका केही नेताले विभिन्न समयमा आफूसँग परमाणु बम भएको खुलासा गरिसकेका छन्। सबैभन्दा ठूलो खुलासा सन् 1986मा भएको थियो। त्यतिबेला इजरायलका परमाणु इन्जिनियरले सन्डे टाइम्सलाई अन्तर्वार्ता दिँदै इजरायलसँग परमाणु हतियार भएको प्रमाण पेश गरेका थिए, तर अहिले उनलाई राजद्रोहको आरोपमा जेल हालिएको छ। अब इजरायलले कुन अवस्थामा परमाणु बम खसाल्न सक्छ भन्ने पनि जानौं। इतिहासकार एनर कोहिनका अनुसार त्यहाँ 4वटा रेड लाइन छन्। यदि इजरायलका ठूला सहरमा अन्य देशहरूले आक्रमण गरे भने, यदि इजरायलको वायुसेना पूर्ण रूपमा नष्ट भयो भने, यदि इजरायलमाथि रासायनिक तथा जैविक हतियारले आक्रमण भयो भने वा इजरायलमाथि कसैले परमाणु बम खसाल्यो भने इजरायलले परमाणु आक्रमण गर्न सक्छ। इजरायलको आधिकारिक लाइन इजरायलले मध्यपूर्वमा सुरुमा आफूले परमाणु प्रयोग गर्ने छैन भन्ने नै छ। यसबाहेक इजरायलको अर्को नीति पनि छ। त्यो के हो भने उसले आफ्नो छिमेकमा कसैलाई परमाणु हतियार राख्न दिने छैन। इजरायलले स्पष्ट रूपमा इरानसँग बदला लिने बताइसकेको छ र उसले इरानका न्युक्लियर केन्द्रमा आक्रमण गर्ने विकल्पमा पनि बहस चलाइसकेको छ।
जसको ट्रेलर हिजो अप्रिल 19मै देखाइसकेको छ, जुन दिन इरानका राष्ट्रपति आयतुल्लाह खोमेनीको 85औं जन्मदिनको अवसरमा 3वटा ड्रोन इरानको इस्फान प्रान्तमा रहेको परमाणु केन्द्रमा लक्षित गरिएको थियो, तर त्यसलाई इरानी प्रतिरक्षा प्रणालीले आकाशमै ध्वस्त बनाएको थियो। यो घटनाबाट हामीले के बुझ्न सक्छौँ भने इरानको आणविक केन्द्र ध्वस्त पारेर इजरायल आफ्नो बदला पूरा गर्न चाहन्छ। मुख्य कुरा त पश्चिम एसिया र मध्यपूर्वमा आफ्नो वर्चस्व कायम राख्न उसले आफ्नो छिमेकमा कसैलाई परमाणु हतियार राख्न नदिने उसको रणनीति रहिआएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।